नमस्कार, मेरो नाम हो मगलेश्वर टोजु, 23 वर्षको शिक्षण नेता। तपाईँको साथमा यसपालिको बेस्ट टिचर अवार्ड मैले पाएको छु। यहाँहरू सबैलाई बधाई। र इसीका ब्याचका भाइ बहिनीहरू हुन् भने यो फ्री राइटिङ अन्तर्गत तपाईँले विशेष गरी लेख कसरी लेख्ने भनेर तपाईँलाई म सिकाउने क्रममा यस प्रकार यसरी भिडियो लिएर आएको छु। सबभन्दा पहिले लेख लेख्ने भन्ने बित्तिकै तपाईँले यो फ्री राइटिङ अन्तर्गत पर्ने भएको कारणले तपाईँले यो लेख भन्ने शब्द नै लेख्नुपर्ने हुन्छ, शीर्षक लेख्नुपर्ने हुन्छ, त्यसपछि पत्रिकाको नाम, त्यसपछि तपाईँले शीर्षक लेख्नुहोला, जस्तो कि नेपालको शासन प्रणालीमा राजनीतिक दलहरूको भूमिका, सामाजिक अध्ययनका भाइ बहिनीहरूको लागि हो यो भिडियो। तसर्थ तपाईँले यो पछि मात्र तपाईँले आफ्नो नाम लेख्नुहोला, शीर्षक पछि मात्र, यसमा नाम लेखेको छैन। नाम लेखेको कुरा पनि तपाईँलाई एकैछिनपछि लेख देखाउँछु। लेखमा तपाईँले लेख लेख्दै हुनुहुन्छ भने लेख त लेख्नु पऱ्यो नि, होइन र? त्यसकारण यसरी फ्री राइटिङ अन्तर्गतको यो पुष्टि गरेपछिको एउटा भिडियो तपाईँले मन पराउनु हुने कुरामा म विश्वस्त छु। सब्सक्राइब गर्नुलाई युट्युब च्यानललाई लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै। अब समान सबभन्दा पहिले त उत्थान गर्नु पर्यो विषयवस्तुको यो सुरुवातको, जस्तो कि तपाईँले शासन प्रणालीको कुरा गर्नुभएको छ, शीर्षक त्यस्तो छ भने जस्तो कि तपाईँले शासन प्रणाली अन्तर्गतको नेपालको जस्तो कि समान राजनीतिक दर्शन सिद्धान्त कार्यक्रम भएका सङ्गठित राजनीतिक दलहरू भनेपछि राजनीतिक दलको यहाँ परिभाषा आएको छ र नेपालको शासन प्रणालीमा असैद्धान्तिक, अपवित्र, अलोकतान्त्रिक गठबन्धन जुन अहिलेको चुनावमा पनि देख्यौँ हामीले, फागुन 21 गतेमा पनि अघोषित रूपमा बनाउने फुटाउने होइन, दलहरू फुटाउने सम्बन्धमा कसरत गरिरहेका छन्। राष्ट्रिय दलहरू हालसम्म पनि सत्तामा पुगेकाहरू, नयाँ दल भनेकाहरू पनि सत्तामा दुईपल्ट पुगेको तपाईँलाई थाहा छ र नयाँ दलहरू पनि शासन प्रणालीमा सत्ता केन्द्रित भागबन्डा र भ्रष्टाचारको काम आदिमा लिप्त छन्। त्यसकारण राजनीतिक दलहरूको भूमिका अन्तर्गतको अब विषयमा प्रवेश त गरिसकेको अवस्था छ यो लेखबाट है। शासन विधिको र 4 अङ्कको प्रश्नको उत्तर हो है यो फेरि। त भनेपछि लेखमा कम्तीमा एक पेज चाहिन्छ भन्ने कुरा तपाईँलाई भन्दैछु। अब विषयवस्तुभित्र हामी छिरिसकेपछि अन्तमा निष्कर्ष हुन्छ, तपाईँलाई भन्न आवश्यक छैन। सुशासन विधिको शासन, भ्रष्टाचार विरोधी कदम, पारदर्शिता, रोजगारीको कार्यक्रम जस्ता विषयहरूमा पनि हातिया हातिया फुस्सा नै साबित भएको छ। तसर्थ राजनीतिक दलहरू संसदमा गएका नभएका सबै संसदीय शासन प्रणालीमा प्रमुख विशेषता अनुरूप काम गर्नुपर्छ, संहिताको पुनः कार्यान्वयन गर्नुपर्छ, रचनात्मक भूमिका खेल्नुपर्छ। प्रतिपक्षी दलहरू, प्रमुख प्रतिपक्षी, सत्तासीन दलहरू र लोकतन्त्र, संविधान, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र आदिलाई संस्थागत गर्नुपर्छ र यसमा थप्नै पर्ने जेनजी आन्दोलनको उपलब्धिलाई पनि हामीले संस्थागत गर्नुपर्छ। यसरी नेपालको शासन प्रणालीमा राजनीतिक दलहरूको जनमतको भावनालाई पनि सम्बोधन गरी माथि लिखित उल्लेखित अथवा लिखित बुँदाहरूमा ध्यान दिएर अहम भूमिका खेल्नुपर्छ भनेर तपाईँले निष्कर्ष पनि लेख्नुपर्छ भन्ने हुन्छ। यसरी यो एउटा परिभाषा होइन कि लेखपछि अब हामी एसई 2081मा सोधेको नमुना जागरण नमुना माविमा लोकतन्त्रमा राजनीतिक दलहरूले गर्न हुने र नहुने कार्यको विश्लेषण गरी एक पत्रिकाको लागि लेखको नमुना। सुरुमा अघि भने जस्तै पत्रिकाको नाम, लोकतन्त्रमा राजनीतिक दलहरूले गर्न हुने नहुने कार्य शीर्षक, त्यसपछि तपाईँको नाम लेख्नुहोला, मैले नाम लेखेको छैन यहाँ। र यसरी नै जनता सार्वभौम भएको प्रजातन्त्र नै लोकतन्त्र हो भनेपछि लोकतन्त्रमा राजनीतिक दलको भूमिका, लोकतन्त्र नेपालमा सबभन्दा पहिले 2063 साल ज्येष्ठ यो जुन वैशाख 11 गते जुन लोकतन्त्र आएको थियो त्यति बेलादेखि आएको हो। त्यसकारण जनता सार्वभौम भएको प्रजातन्त्र नै लोकतन्त्रको रूपमा लिने हो र समान विचार सिद्धान्त कार्यक्रम भएको सचेत र सङ्गठित जनताको समूह नै राजनीतिक दल हो। र यो फेरि पनि भन्छु, यो ए प्लस ल्याउने नानुको यो ह्यान्डराइटिङ हो यसपालिको एसईमा र गत वर्षकै नोट हो यो। लोकतन्त्रमा राजनीतिक दलहरू एमाले, नेपाली काङ्ग्रेस, राप्रपा माओवादी, नेमकिपा, अब यसमा विशेष गरी अब यसमा रासोपा पनि थप्नुपर्ने हुन्छ। देश र जनताको लागि गर्नुपर्ने कार्यहरू यस प्रकारका छन्, जस्तो कि जनता र सरकारको बीच सेतुको रूपमा काम गर्नुपर्छ, सार्वभौम सत्ता अखण्डता जोगाउने काम गर्नुपर्छ, मैले सबै पढिनँ। निर्वाचनमा भाग लिने पनि कार्यहरू गर्नुपर्ने हुन्छ र सँगसँगै यो लङ क्वेसन भएको कारणले 21 नम्बरमा सबभन्दा बढी हायर एबिलिटीको क्वेसन सोध्ने भएको कारणले नीति कार्यक्रम दृष्टिकोण, विकासको मार्गचित्र, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार दलहरूको स्पष्ट दृष्टिकोण, देशको सामाजिक आर्थिक सामाजिक सांस्कृतिक विकासको मार्गचित्र बनाएर नीति कार्यक्रमका साथ कार्यान्वयन र आवश्यक परे आन्दोलन पनि गर्ने पर्ने कुराहरू र सँगसँगै दलहरूले गर्न नहुने कार्यमा सत्ता केन्द्रित मात्र सरकारमा जाने मात्र ध्यान अथवा त्यो ध्यानमा लाग्नु हुँदैन। भ्रष्टाचार, वैदेशिक हस्तक्षेप जस्ताको विरोध गर्नुपर्छ। र त्यसै गरी जातीय साम्प्रदायिक विद्वेष ल्याउने, चुनावमा पैसा बाँड्ने, उम्मेदवारको टिकट किनबेच गर्ने, देश विकासमा विदेशमा पर्न हुँदैन भन्ने कुरा गर्न नहुने कार्यहरू। र अन्तमा तपाईँले यसरी निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। अब तपाईँलाई कुरा आउँछ यो कसरी यो पोइन्ट वाइज पनि लेख्न सकिन्छ? सकिन्छ। लेखमा बुँदागत रूपमा पनि शीर्षकले नै त्यही भनेको छ, गर्न हुने गर्न नहुने कार्य। अब यसलाई हामी अनुच्छेदमा पनि लेख्न सक्छौँ तपाईँलाई जानकारीको लागि। अब त्यसपछि जीवनमा आइपर्ने आकस्मिक क्षति न्यूनीकरणमा बिमाको महत्त्वमा पनि लेख, यसरी लेख लेखेपछि लेख लेख्नुपर्छ, संवाद लेखेपछि संवाद लेख्नुपर्छ, सम्पादकीय लेखेपछि सम्पादकीय लेख्नुपर्छ। र यो महत्त्वलाई अगाडि एउटा सकभर एउटै वाक्यमा हामीले शीर्षक लेख्नुपर्छ। र त्यसपछि यसरी विषय उत्थान गरिदिने, बिमाको सामान्य, त्यसपछि मुख्य कुराहरू। र यसमा अलिकति कम भएको कारणले मैले 6 अङ्क दिएको छु। र अन्तमा निष्कर्ष भनेपछि यो बिमा, बिमक, बिमितका कुरादेखि लिएर बिमा जोखिम न्यूनतम गर्ने आधार हो, सबैले अनिश्चित जीवनको सुनिश्चितताको लागि बिमा गरेर आफ्नो भविष्य व्यवस्थित गर्नुपर्छ। बिमाले यस्ता आकस्मिक क्षतिको न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेपछि अब त्यसै गरी लेख, अब राष्ट्रिय सम्पदाको महत्त्वमा यसमा अलिक 2 अनुच्छेद त तपाईँले चाहिन्छ हाम्रो लेख अन्तर्गत 4 अङ्क अन्तर्गत, त्यसकारण तपाईँको मात्रा नपुगेको कारणले मैले 3.5 अङ्क मात्र दिएको छु। तपाईँले नाम पनि लेख्नुहोला, आफ्नो नाम, अथवा यसरी हेर्नुहोस् त, प्रश्न नम्बर 24 मा लेख भनेर लेखिसकेपछि वित्तीय शिक्षाको वर्तमान अवस्था र आवश्यकता भनेपछि रमेश कुमार यादव भनेर तपाईँले छद्म नाम पनि लेख्न सक्नुहुनेछ। र सुरुमा लेख, त्यसपछि पत्रिकाको नाम पनि, त्यसपछि लेख, त्यसपछि वित्तीय शिक्षाको वर्तमान अवस्था र आवश्यकता, त्यसपछि रमेश कुमार यादव भनेर लेख कसले लेखेको, कोलमनिस्ट भन्छौँ हामी अङ्ग्रेजीमा। र अघि भने जस्तै सुरुमा उठान गर्ने वित्त भन्नाले हामीसँग भएको पैसा, तनमाल तथा सम्पत्ति बुझिन्छ। वित्तको प्रभावकारी र सही उपयोग गरेर मात्र सुनौलो र उज्जवल भविष्य सुनिश्चित गर्छदेखि लिएर अनि बिस्तारै नेपालको सन्दर्भको कुरा आयो। किन भन्दाखेरि वित्तीय शिक्षामा वर्तमान अवस्था भनेपछि नेपालकै सन्दर्भलाई हामीले कोट्याउने हो है, लेख्ने हो। र यसरी राम्रो ह्यान्डराइटिङमा भएभरको आफूलाई लागेको कुराहरू विषयवस्तुमा नै केन्द्रित भएर हामीले यसमा लेख्ने हो। फ्री राइटिङ त गाह्रो छ मैले भन्दैछु। र यसरी तपाईँले अब भोल्युमको कुरा गर्ने हो भने 7 अङ्कमा हो भने हामीले 3 पेज ओगट्नुपर्ने हुन्छ। यसरी वित्तीय शिक्षाले सहयोग गर्छ भन्ने कुरा सुनिश्चित भविष्य वित्तीय शिक्षाले वित्तीय अपराध न्यूनीकरण पनि गर्दछ भन्ने एउटा सानो चित्रले पनि इङ्गित गर्दछ। लेखमा चित्र लेख्न पाउँछ तर सम्पादकीयमा तपाईँले लेख्नु आवश्यक छैन। र निष्कर्षमा भनेर तपाईँले नेपालमा वित्तीय शिक्षा साक्षरता वृद्धि भए मात्र जनताको जीवनस्तरमा सुधार, उज्जवल भविष्य सुनिश्चित हुन्छ। यसका लागि वित्तीय संस्था, सरकारको सहकार्य र वित्तीय शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्छ। र यसरी नै तपाईँले सानै उमेरदेखि वित्तीय शिक्षा आर्जन गरी वित्तीय रूपले साक्षर बनी वित्तीय ठगी र अपराधबाट बच्नुपर्छ, भविष्य सुनिश्चित गर्नुपर्छ भनेर यसरी शीर्षक अनुसारको आफूले लेखेको अनुसारको सार संक्षेपमा पनि निष्कर्षमा यसरी लेख्नुपर्ने हुन्छ। यसरी यो 7मा 6.5 अङ्क, कसैले पनि 6 अङ्क दिन सक्छ भन्ने कुराको एउटा सुनिश्चित हामी गर्न सक्छौँ। र त्यसै गरी नेपालको सहकारी क्षेत्रमा देखेका चुनौती र समाधानको उपाय शीर्षकमा एक लेख लेख्ने कुरामा अहिलेको एक्जाममा सम्पादकीय, त्यसै गरी यो लेखका कुराहरू भयो, समीक्षा मूल्याङ्कनका कुराहरू भयो र सँगसँगै सहकारीको पनि उत्तिकै इम्पोर्टेन्ट छ, वैदेशिक रोजगारको पनि इम्पोर्टेन्ट छ र जेनजी आन्दोलनको त इम्पोर्टेन्ट भइहाल्यो। र अघि भने जस्तै शीर्षक, पहिला शीर्षक लेख्ने, लेख लेख्ने, लेख भन्ने शब्द छैन यसमा। अनि तपाईँको जस्तोले मतलब जसले लेखेको छ मिनु लुइटेल भनेर नाम लेखेको छ, अति अति राम्रो छ। र यसमा पनि सबै पढिन, सुरुमा विषय उत्थान गरिदिने, सहकारी आर्थिक अथवा आदि भाग भनौँ न, सुरुवाती भाग परिचयात्मक खण्ड भने जस्तै सहकारी आर्थिक तथा सामाजिक रूपमा समान आवश्यकता भएका व्यक्ति मिलेर स्वेच्छाले गठन हुने संस्था हो। सहकारीका कुराको यसरी सिद्धान्तका कुराहरू, परिभाषाका कुराहरू, त्यसपछि विषयवस्तुलाई अनि कन्टेन्टमा हामी ध्यान दिएर फेरि अर्को पेजमा यसरी जान सक्छौँ। मलाई लाग्छ तपाईँले पनि यो सबै पढेको खण्डमा यो अलिक नपुग जस्तो लाग्छ। लगभग सबै कुराहरू नै छन्। 6 अङ्क त यसमा हामीले प्राप्त गर्न सक्छौँ। मैले अघि पनि भनेको थिएँ, विषयवस्तु अनुसार कुनै 3 पेज लेख्नु पर्ला, कुनै 2.5 पेज लेख्नु पर्ला र यो 2 पेजले पनि मलाई लाग्छ पुग्छ। र तपाईँले नपुग भएको खण्डमा तपाईँले अलिक थप्न सक्नुहुन्छ। र निष्कर्ष पनि छ, अघि भने जस्तै सहकारीले समाजमा एकअर्कामा पारस्परिक सहयोग, सामाजिक एकता र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
त्यसैले सहकारी गतिविधिलाई अझ सफल र प्रभावकारी बनाइनुपर्छ, जसका लागि राज्यद्वारा बनाएका नियमहरूलाई इमान्दारीपूर्वक लागू गर्न अति आवश्यक छ भन्ने कुरा लेखेपछि 6.5 अङ्क। अब सुरक्षित र मर्यादित लेख वैदेशिक रोजगारीमा व्यक्ति र सरकारको भूमिका अन्तर्गत रमा पौडेल लेख है। अनि अगाडि गोर्खापत्र अथवा लेख्नुहोला, सरकारी मुखपत्र भएको कारणले नै गोर्खापत्र लेख्दाखेरि राम्रो हुन्छ। भनेपछि वैदेशिक रोजगारमा व्यक्ति र सरकारको भूमिका भनेपछि व्यक्तिको छुट्टै सरकारको छुट्टै लेखे पनि हुन्छ। रोजगारी भनेपछि स्वदेशी हुन्छ, विदेशी हुन्छ, कम खतरा हुन्छ स्वदेशी, विदेशी बढी खतरा हुन्छ, तर तपाईँको भूमिका बढी भएको छ है। यसरी मैले कमेन्ट पनि दिएको छु। बढीभन्दा बढी यसरी कमेन्ट पनि नगर्नु होला। लेटेस्ट डाटाहरू तथ्याङ्कहरू तपाईँले लेख्यो भने राम्रो हुन्छ है। र बिमा गर्ने, भाषा सिक्ने, श्रम स्वीकृति लिने भन्ने व्यक्तिगत कुराहरू हो भने सरकारले गर्नुपर्ने राहत स्थापना, कम ब्याजमा ऋणका कुराहरू, कार्यक्रम र तालिम भनेपछि चार चारवटा बुँदाहरू तपाईँले लेख्नुपर्ने हुन्छ। एक बुँदा कम भएको कारणले मैले 6 अङ्क दिएको छु। र यसरी तपाईँले लेख लेख्नुभयो भने पनि फेरि अर्को एउटा समस्या पनि तपाईँलाई देखाउनु छु। जस्तो कि राष्ट्रिय सम्पदाको महत्त्व शीर्षकमा लेख तयार पार्नुहोस्मा राष्ट्रिय सम्पदाको महत्त्व लेख्नु भएको छ, नाम लेख्नु भएको छ सर्वेश दिदिया भनेर तपाईँले लेख शब्द लेख्नु भएको छैन। र यसरी समाचार लेखे जस्तो एउटा बिचमा यसरी खाली शब्द नराख्नु होला, खाली ठाउँ नराख्नु होला, पुरै लेख्नु होला भनेर मैले यसरी इङ्गित गरेको छु। र यसरी तपाईँले 3 अङ्क मात्र प्राप्त हुन्छ। यो लेटेस्ट हो, भर्खरको प्रश्न हो। इसान 2082 भनेर तपाईँ देख्न सक्नुहुन्छ, देखिसक्नु भएको पनि होला। हुन्छ त, यसरी यो लेख कसरी लेख्ने भन्ने विषयमा विभिन्न यसरी कम्तीमा पनि 10-12 वटा लेख तपाईँलाई देखाएर मैले तपाईँलाई लेख लेख्न सिकाएको छु जस्तो लाग्छ। कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई लाइक कमेन्ट पनि सेयर पनि गर्नुहोला भन्दै भिडियो हेर्नुभएकोमा हुन्छ त मुरी मुरी धन्यवाद। आजलाई यति नै, नमस्कार।